के तपाईँको टिकटकमा फर you setting अथवा फर युमा जाँदैन र फर you setting on भएको छैन, कसरी आफूले फर युमा लाने हो आफ्नो भिडियोहरू, त्यो सेटिङ कसरी अन गर्ने हो, आउनुहोस् आज म त्यही नै तपाईँहरूलाई छोटो मिठो यो भिडियोमा सिकाउनेछु फर युमा कसरी लाने भने। सबभन्दा पहिले तपाईँ टिकटक खोल्नु होला। टिकटक खोलिसकेपछि तपाईँको प्रोफाइल दिइरहेको छ मान्छेको, यहाँनिर आफ्नो प्रोफाइलमा जानु होला। प्रोफाइलमा गइसकेपछि तपाईँको राइट साइडमा तिनवटा ड्यास छ, यहाँनिर थिच्नु होला। त्यहाँ थिचिसकेपछि तल आउनेछ एउटा टिकटक स्टुडियो, ब्यालेन्स र my QR code र सेटिङ एन्ड प्राइभेसी आउँछ। सेटिङ एन्ड प्राइभेसीमा ओके गर्नु होला। र मेरो च्यानलमा तपाईँ फर्स्ट हुनुहुन्छ र च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। भिडियोहरू सेयर गर्नु होला यस्तै यस्तै भिडियोको लागि। र यति सेटिङ खोलिसकेपछि डाइरेक्ट जानु होला। यहाँ दिइरहेछन् सपोर्टेड भनेर यहीँ दिइरहेछ। यहाँ मैले देखाइ पनि रहेको छु। यहाँनिर गएर सपोर्टेड गर्नु होला। यहाँ गइसकेपछि यहाँ तिनवटा सेटिङ आउनेछ। सेफ्टी सेन्टर आउँछ, प्राइभेसी सेन्टर आउँछ, हेल्प सेन्टर आउँछ। हेल्प सेन्टरमा जानेछु। हेल्प सेन्टरमा आइसकेपछि यहाँ हो भनेको सबभन्दा तपाईँले गर्नुपर्ने सेटिङ भनेको तपाईँको टिकटक भिडियोहरू फर युमा जाँदैन भने यहाँ हेर्नु, यहाँ फर you लेखेको छ। यहाँ सेकेन्डमा जुन मैले यहाँ हात राखेर यसो थोरै देखाइदिइरहेको छु, यहाँनिर फर you छ लेखेको, त्यहाँनिर ओके गर्नु र यहाँ देख्नु के के लेखिरहेको छ, योहरू पढ्न सक्नुहुन्छ। What is your for you TikTok भने होइन के हो, योहरू पढ्न सक्नुहुन्छ। र स्क्रोल अप गर्दै जानु होला। युज this helpful भनेर छ, यहाँनिर ओके यस गरिदिनुहोस्। र यसो गरेपछि तपाईँको भिडियोहरूको जस्तै फर you setting on भएको हुँदैन, यसले गर्दा फर you setting तपाईँको अन हुन्छ है। यसरी फर you setting तपाईँले अन गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोको लागिहरू च्यानल सब्सक्राइब गर्नु, भिडियो लाइक, सेयर, कमेन्ट गर्नु नभुल्नु होला। हस् हजुर, नमस्ते, धन्यवाद।